भनेर ट्याङ्गा।
होइन, गोरेको होइन, पहिला मान्छेले पनि मकै खायो, कुखुराले पनि मकै खायो। त्यसको लागि त कुद्नै पर्ने हुन्छ क्या साथी। अरे क्या साहिल भाइ
एकदमै नाइस आउँछ।
अच्छा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। धरानबाट साइडमा देख्न सक्नुहुन्छ मेरो एकदमै ह्यान्डसम साइड लुक्स दिएको ह्यान्डसम बुढालाई चाहिँ साइडमा देख्न सक्नुहुन्छ। सो अब अहिले चाहिँ हामी जान लागेको कहाँ भन्नुपर्दाखेरि मेरो माइत हिँडेको साथीहरू। आज चाहिँ 2 गते हो। अनि के भन्छ हाम्रो चाहिँ गाउँमा के भन्छ मेला लाग्छ क्या, आन्द्रा मठ भन्ने ठाउँमा। हामी चाहिँ आन्द्रा मठ भन्छौँ। त्यो सबै के हो, कपाल पनि मुखतिर टाँसिन्छ त। अब भेले के अरे भेडेटारलाई भेलेटार भन्ने जस्तो खासमा प्रपर नाम चाहिँ आन्द्रा मठ हो है, तर हामी चाहिँ त्यो सानैदेखि आन्द्रा मठ आन्द्रा मठ भन्छौँ क्या। सो त्यहाँनिर चाहिँ मेला छ। पहिला पहिला 3-4 वर्ष अगाडि त कस्तो लोत रमाइलो हुन्थ्यो, कस्तो रमाइलो मजा आउँथ्यो। एकचोटि बुढा तिमीहरूले उयो पनि जितेको नि, रक्सी जितेको त्यो रिङ हान्नेमा होइन, उनीहरू त्यो के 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 चिजहरू पाउँछ नि, अनि उनीहरूले चाहिँ बोतलमा छिराएको थियो क्या रिङ, अनि उनीहरूले रक्सी बोकेर आएको थियो त्यतिखेर।
रक्सी यस्तो यस्तो रिङ हान्ने।
बन्नी दाइ र तिमी थियौ नि, ए असे दाइ र तिमी।
अनि अस्यो।
अहिले त असे दाइ पनि विदेशमा हुनुहुन्छ, म सम्झिन्छु नि असे दाइलाई पनि।
पानी बोक्यौ?
बोकिसकेँ। कस्तो रमाइलो हुन्थ्यो, बिल्ला हान्नु कस्तो मजा आउँथ्यो। अहिले त आजभोलि त मेरो दुई दाइ पनि कहाँ हो, मेरो जेठा दाइलाई देख्न भेट्न पनि नपाएको टन्नै भयो। हाम्रो धरानको प्यारा प्यारा दाइहरूलाई सम्झिरहेको छु मैले। रोमन दाइ हुँदा मात्र सबैजना भेला हुन्थ्यो, अहिले त कहाँ गयो गयो। अर्को हाम्रो एकदमै यसरी ठाडो भएर हेर्नुपर्ने किरण दाइ कता हुनुहुन्छ दाजु तपाईँ? अनि ल त्यही हो। अनि अब अहिले चाहिँ हामी बुढाबुढी मिलेर चाहिँ कहाँ हिँडेको, भाइरसको ससुराली हिँडेको साथीहरू, किनभने आज मेला भएको उपलक्ष्यमा चाहिँ मम्मीले खाना खान बोलाउनु भएको छ। अहिले त 12 बजिसक्यो क्या, ढिलै भइसक्यो।
अघि
म चाहिँ के हुन्छ भने त्यो भेलेटारबाट अघि भर्खर आएको नि त, अनि त्यही भएर अलिकति ढिला भयो क्या। सो त्यही हो। अनि भाइरस चाहिँ खाना खाएर फर्किनुहुन्छ। भाइरसलाई चाहिँ त्यो मेला सेला जान मन लाग्दैन क्या। अब चाहिँ जस्तो भए पनि आफ्नो गाउँको मेला हो, हामीलाई त रमाइलो लाग्छ, रमाइलो नभए पनि भिड हो।
बेलुका भएको भए चाहिँ चलिदिन्थेँ म, तर दिउँसो कस्तो घाम हुन्छ।
दिउँसो गर्मी पनि लास्टै हुन्छ क्या साथीहरू। त्यही पनि अब सबैजना साथीभाइहरू भेला भएर जाँदाखेरि त रमाइलो हुन्छ। सो त्यही हो। अब चाहिँ भाइरस टक्क लगाएर डुकमा जानुहुन्छ भने म चाहिँ मेरो आरएमजेडमा जान्छु। हेलमेट त मेरो बबाल छ नि हौ भा। यो हेलमेट म आफै घुमाउँछु त, किन तिमीले घुमाउन पर्छ र? ल ज्वाइँ छोरीलाई बोलाएर कता हो घरको मान्छे मेलाको दिनमा? ल हेर त भगवान्,
यतिखेर आउने ज्वाइँ छोरीलाई
कस्तो ढल्केर सुतेर बस्नु भएको त नि। अन्त
के गर्नु त अब, काम गर्नु
भात खाऊँ न अब मासु भात। ऊ ज्वाइँ पनि आइपुग्यो त ट्याक्कै, हेर्नु त कता। अनि ज्वाइँ त टाढै गयो कि क्या हो? ए ओहो, अनि के को मासु पाक्यो त हाम्रो समाजमा? मेला जानुहुन्न तपाईँहरू? जानु त सुर्तालै छैन त, के हो आज त कोसेली सोसेली बोकेर आइछ त ज्वाइँ त।
ल्याउनु पऱ्यो नि त।
ओहो, कसलाई दिएको हौ त्यहाँ टक्रक्क? त्यो चाहिँ कसलाई दिएको कोसेली चाहिँ?
किचनमा राखेको नि,
राख्नलाई ल्याएको हो?
खाने हामी नि हो। कस्तो गर्नु खाइहाल्नु भात।
पर्खेर पनि चामल आउँदैन, भोक लागिसक्यो अनि
अनि खाएर बस्नु भएको भए हुन्थ्यो त, हामी त आएर खाइहाल्थ्यौँ त नि।
खाएर
खै मासु हेरौँ,
किन हेर्नु
हेर्न पर्छ क्या मासुहरू त। ओहो हो ओहो हो, ल ल ल ल ल ल।
के हो?
त्यही त अब ज्वाइँलाई मात्र बोलाइहाल्नु भयो मासु भात खान। छोरी सुकेर मर्न आँटेको थाहा छैन, अब छोरी चाहिँ भन्नु छैन कहिले पनि। ठिकै छ, म सब सही रहेको छु, माथिबाट देखिरहेको, माथिबाट सब देखिरहेको छ। आया,
कान देख, कान छेड्ने, यस्तो हेमलेट लाउने होइन।
तर त्यो रहर भएपछि सुहाइँदो रहेछ है, सुहाएर हिँडिरहेको छ त हिजोदेखिको। टक्क लगाएर साथीहरू मासु भात खानुपर्ने हुन्छ है। अनि टक्क लगाएर मेला
यो मेरो झोला लगेको, मेरो झोला नि फेरि यो
आए आमामा, उसको पहिलोचोटि एउटा झोला लग्यो होला। तिमी पनि त मेरो ब्याग बोकेर आयो त नि।
तिमीले बोक भनेको नि।
अनि एउटा ब्याग दिएको बुढोले त संसारै गर्नलाई। खोइ आँपको रु
फुलै फुलै आउँदा के गर्नु
हजुर,
ल खोइ त साथी, काटिदिनु भएको?
काट्दै गर्नु। अनि फुलै फुलै खायो त्यो त्यसले गर्दा त्यो पनि यसो झऱ्यो क्या। अनि फेरि काटेर त्यो मुना
वर्षमा एउटा भने फल्ने गर्थ्यो त, अनि किन यस्तो गर्नु?
त्यो हावाले सबै झार्दियो के फुल।
त्यो चाहिँ त्यहाँ चाहिँ फल्थ्यो क्या, त्यहाँ चाहिँ फल्थ्यो क्या। त्यसले गर्दा त्यो पनि फल, त्यो पनि फुल सबै झऱ्यो क्या। अनि त्यो चाहिँ काटिदियो।
मऱ्यो साथीहरू, म त वर्षमा एउटा भयो भने आँप फल्थ्यो, त्यसको पनि काम भएछ।
त्यो मुना त्यहाँबाट त मुना आउँदैछ, त्यो चाहिँ फल्छ।
सुँगुरको चारो कति फलेको छ हाम्रो यता, देख्नुभयो।
काट्नु पर्दैन, मकै नगोड्ने।
मकै गोड्ने बेला भइसक्यो हो।
एक फिट भन्दा त्यो ठुलो क्या त्यहाँ हेर न ऊ मकै हेर त।
कति नराम्रो मकै भएको, पहेँलो न पहेँलो है।
यसपालि मकै
पर हेर न, पर हेर त, पर।
हो कि यो मकै चाहिँ के भएर यस्तो यो कसको ए को छिमेकी हो? ए भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको खेत होला कि? यो के गरेको तपाईँहरूलाई अन्न बाली लाउनै मन छैन भने आखिरमा किन खेतमा तपाईँले मकै रोप्नुभयो?
ऊ आफूले रोपेको चाहिँ हेर नि त्यहाँ छवटा मात्र छ, अरूको मात्रै कति नै
ओइ आफ्नो बारीमा त नहेरिराखेको, के भएर यस्तो भएको मकै कसरी? अनि अर्काको त हेर त भरिलो भरिलो भएको पर।
त्यहाँ पर मात्र छैन,
ए आफ्नो खेतमा चाहिँ के भएको?
त्यो पर त अनि डाँडा छ नि त,
पर
यो पानीले हाने हो।
पर यस्तो छ यहाँ।
पानी जमेर।
ओइ बुढा मकैको बोट भन्दा धेरै त झार घाँस फल्या छ। मकै त ठाउँ ठाउँमा छ त नि। लु यसपालि मान्छेले पनि मकै खायो, कुखुराले पनि मकै खायो, यसरी खायो। अनि त्यो पर त है कस्तो राम्रो भएको छ नि। अनि अब यो ठिक छ है। यहाँ अर्को छिमेकीको पनि फेरि पाप भएको न मकै त अनि उखुको बोट हो कि बेसारको बोट जस्तो भएको छ त हौ। अनि लौ के खालको बोट भयो मकै? यो के हो मकै?
मकै नै होइन यस्तो छ है।
अघि अर्कै यो बेसार सेसारको बोट जस्तो पत्ता कस्तो अतरङ्गी टाइपको फले है। यता चाहिँ यस्तो हुनको कारण चाहिँ, तर योभन्दा अगाडि त राम्रै गतिले फलेको थियो त नि बुढा, के भएर यस्तो भएछ? यस्तो हुनुको कारण चाहिँ पानी जमेर क्या साथीहरू, बिहे लानको बेलामातिर पनि पानी परिदिन्छ, अनि उता चाहिँ त्यो डाँडो भएर हरियाली भएछ, यता चाहिँ अब यस्तो यस्तो बोट बिरुवालाई गोडम गोडम लाग्छ त।
के तिमी गोड्थ्यौ त भएको भए पनि?
होइन गोरेको होइन, पहिला चाहिँ दाँत पर्दा है नबोला भयो, नदिनु है भाइरसलाई, दुईटा मात्र मासु दिनु, मलाई गाली गरौँ। ओइ मम्मी मलाई धगालो पनि, अब एउटा मात्र दिनु। ओहो यो ज्वाइँलाई नहीं उमङ्ग नहीं खुसी। यहाँ झन् के ल्याइदिएको छु मैले आमा बाउलाई भनेर, आमा बाउलाई भनेर ट्याङ्गा।
ओइ फुट्छ।
ओइ अहिले प्याट्टै फुटेको भए त मोए मोए हुन्थ्यो। मम्मी ल खासमा यो घरमा होइन, यसो बुझ्दाखेरि चाहिँ यो घरमा पनि बाउको ढङ्ग छ अनि मेरो बुढाको ज्वाइँ र बाउको मात्रै ढङ्ग छ। आमा र छोरीको चाहिँ खासै मैले ढङ्ग चाहिँ देख्दिनँ साथीहरू है। झन्डै बियर पनि टङ्ग पारेको पट्ट भएको भए खाएको खाइ हुन्थ्यो। यो चाहिँ मेरो मम्मी बुवाहरूलाई आज मेला स्पेसल हल्का रमाइलो होइन, यति खाएपछि त केही रमाइलै चाहिँदैन क्या, यसै रमाइलो उसै रमाइलो हो नि त। अनि यो चाहिँ हामी सबैजनालाई चाहिँ अब भातसँग चाहिँ एकदम कुलकुल ठन्डा ठन्डा हुँदै खानुपर्ने हुन्छ साथीहरू। ट्याउ। ए यहाँ फ्रीमा गिलास पनि आएको छ है मम्मी, कोक किन्दा गिलास पाए है।
होइन, त्यो त दसैँमा मात्रै उपाएर भन्थ्यो त।
अनि अब यहाँ बोतलमा चित्र भएसम्म त दिन पर्यो नि त हौ। अनि कि यो चित्र हटाउनु पर्यो, यो चित्र किन यहाँ यसरी राखेको छ त नि? अनि रिबन बाँधेर, अझ यहाँ रिबन बाँधेर दिन पर्थ्यो गिलासलाई, बुझ्नुभयो नि? ओहो यो चाहिँ ज्वाइँलाई होला होइन?
अँ
तपाईँहरूले खाइसक्नु भएको खाना?
अब यी खाएको नि हौ, भोक लागेर फिट फिट परेर।
ए म त किन मासु थोरै छ भन्छु त, मम्मीहरूले त खाना खाइसक्नु भएको रहेछ नि त। ल ठिक छ।
ज्वाइँलाई झ्याउ मनपर्छ कि पर्दैन?
के हो यो, कहाँबाट ल्याउनु भयो?
झ्याउ यो पलहरूको कान्छीले ल्याएको।
झ्याउ भनेको रुखको ल्याऊ,
हजुर, रुखको ल्याएको होइन, रुखको झ्याउ।
अँ
हजुर,
ल दिनु दिनु अलिकति, मलाई त नदिनु भयो, मलाई त म त खै के हो के हो जस्तो लाग्छ साथीहरू। ल आमा बुवा बियर खानु, अब हामी चाहिँ भात खानु पर्यो। ल दाल भन्ने चिज ल्याउनु त, मलाई पनि त्यति हालिदिनु त दाल। चाहिँ म त हिँड्न पनि कति चाहिँ अल्छी लाग्छ हौ।
उठेर ल्याउ न हो त्यसरी जुरुक्क। ए अब ए संस्कारी भनेको त। टिङ टिङ टिङ। आमामामा। अनि कस्तो नै छ।
त्यो चाहिँ गर्मी भएको छ, आमामा सामामा छोडिदेऊ न, पहिला म त भ्याट्टै खाइहाल्छु अनि मात्र जुत्ता खोल्नु पर्ने हो कि के गर्नु पर्ने हो गरिहाल्छु।
भित्र खाइसक्छौ? खान म मुछिदिन्छु। त्यसै मुस दिनुपर्छ भात पनि।
ओहो अब मुछिदिन्छु।
यहाँ राखिदिउँ, यहाँ राखिदिउँ यो।
मेरो मासु लगेको किन?
ल धेर बस्छ लाग्यो नि त।
आबै देउमा मुछिदिन्छु भनेर लाने अनि यसरी मुछिदिनु पर्छ भन्दो रहेछ।
चम्चाले चाहिँ कसरी खान्छौ? के खायो म्याकरी?
झ्याउ खाएको हौ झ्याउ।
ल
Thank you. So साथीहरू, आज चाहिँ अलिकति घामसाम लागे पनि यहाँ चाहिँ अब हाम्रो चाहिँ एकदमै यो खेतमा पोलिथिनमा घर छ नि त, अनि घर भएर वरिपरि खासै घरहरू छैन, त्यही भएर चाहिँ पुरै त्यो खाली भएकोले गर्दाखेरि हावा चाहिँ एकदमै नाइस आउँछ। ल साथीहरू, अब खानपिनको त राम्रै व्यवस्था भयो। यो झोला त लिएर जानु पर्दैन होला त कि के हो?
होइन तिम्रो यहाँ त्यहीँ हुन्छ नि, किन लिएर जानु?
ए यता आउन नि, कस्तो छिटो छिटो अनि राम्रोसँग जाउँ र मेला जान्न हौ। मेला जाऊँ भने मेरो कुरा जानुहुन्न क्या साथीहरू। अब भरे म त भाइहरू भेला पारेर जाने हो, आफ्नो त साथी नसँगी रङ्गी चङ्गी एक्लै रङ्गी चङ्गी हो। मेरा केटी साथीहरू छैनन्, बहिनीलाई जाउँ भनेको, त्यो बहिनीहरू पनि मेलै जान मलाई घाम छ क्या, यस्तो घाम छ नि, त्यही भएर कोही पनि जान मान्दैन। केटाहरू भनेको त अलिक जोसिलो हुन्छ, ल भाइ हिँड त भनेर चाहिँ टक्क लिएर चाहिँ हामी मेलातिर बतासिनु पर्ने हुन्छ एकछिन। जे भए पनि आफ्नो गाउँ नजिकको नयाँ सालको वर्षको पहिलो मेला, हिजो पनि 1 गते पनि मेला त लागेको थियो, त्यो अलिक टाढोको भयो। हाम्रो ठाउँको वर्षको पहिलो मेला त जानै पर्ने हुन्छ क्या साथीहरू। अनि मेरो मम्मी बाबाहरू पनि जानुहुन्छ भरे एकछिनमा। अहिले चाहिँ हाम्रो बुवालाई त्यहाँ कुखुरा धपाउनुले कसरी धपाउनुहुन्छ अरे हाम्रो बुवाले होइन, त्यो के भन्छ टेक्नोलोजीलाई ह्याक, टेक्नोलोजी ह्याक त यति निकाल्नुहुन्छ नि ह्याकहरूको त। तपाईँहरूलाई म एक दिन कुनै एउटा भिडियो बनाउँछु होला क्या, हाम्रो घरमा त्यो ह्याकहरू यति धेरै छ भनेर। ल बाई।
तिम्रो बाइक लिएर जाऊँ,
हजुर खै यता हजुर
तिम्रो बाइक लिएर जाऊँ, तिम्रो बाइक लिएर जाऊँ।
हजुर ए भनेपछि यो मेरो हाम्रो होइन रहेछ होइन। ल भयो भयो, ल म पुगेँ, ल बाई बाई।
होइन हाम्रो त हाम्रै हो, तर अहिले कुदाइन्छ त तिम्रो लिएर जाऊँ त।
किन तिम्रो भन्यौ त, किन तिम्रो भन्यौ तिमी?
हाम्रो बाइक लिएर जाऊँ, अर्को बाइक।
नलैजाऊ। ल साथीहरू, अब जिन्दगीको गोरेटोमा अरू कुरा केही नगरे पनि गाउँको मेला हो, एक राउन्ड चाहिँ हान्नको लागि जानै पर्ने हुन्छ है। गएर म त केही गर्दिनँ आज भोलि त मेला गएर नि के गर्नु, त्यो सानो सानो हुँदाखेरि त कस्तो रमाइलो लाग्थ्यो क्या मेला जान पनि, बुझ्नु भएन। आजभोलि त जानै मन लाग्दैन क्या। अब अहिले बेलुकाको कति 4 4:30 भइसक्यो, त्यस्तो हुन्छ नि मनदेखि जाउँदा चाहिँ लागेको छैन। तर पनि अब यो भनेको त वर्षमा एकचोटि लाग्ने चिज होइन, घरिघरि अब म भोलि जान्छु, म गएर भोलि हेर्छु भन्दा त मिल्दैन नि त। सो त्यही भएर पनि यसो एक राउन्ड चाहिँ हानेर आउनुपर्ने हुन्छ, त्यसको लागि चाहिँ म रेडी हुँदैछु। साथीहरू, जिन्दगीको गोरेटोमा अब चाहिँ हामी रेडी भइसक्यौँ होइन। तिमी उता फर्क न, अनि म केटी हुन्छ। अनि मेरो साथी सुजिना चाहिँ यता छ है, देख्न सक्नुहुन्छ कति राम्रो कपाल छ नि उसको त। खै यता हेर त साथी अरे क्या साहिल भाइलाई चाहिँ जिस्का यस्तो राम्रो कपाल चाहिँ मेरो चाहिँ हुनु नै, हाम्रो चाहिँ के भएको यस्तो। अनि हामीसँग चाहिँ बाइक स्कुटी गरेर सबैजनालाई चाहिँ बाइकमा जान पुग्थ्यो, तर हामी सफारीमा जाने, सफारी नचढेको पनि धेरै भएको छ। सुजिना नाम राखेको लु बस न छिटो ल। अहिले नवीन धोती के सब
नमस्ते, म चाहिँ बुवाको बुढीको छोरा।
कता कता बस्ने हो? यो त मोटो छ, यो त अटाउँदैन।
म मोटो छुइनँ है, यो भिडियोमा मोटो मोटो नभन नि धेरै।
ल निक्लेर चाहिँ कहाँ जाने अनि? धोती यहाँ छ,
लुतो छ।
तेरो बोयफ्रेन्ड नजिक ए गर्लफ्रेन्ड नजिक।
ए
अहिले चाहिँ कि साथीहरू 6 बज्न लागिसकेको छ। अनि रात परे बेलामा हामी हिँडेका छौँ होइन। अनि हामीलाई चाहिँ त्यो पहिला जस्तो त्यस्तो वाउ लाग्दैन क्या मेलाहरू जानु होइन, एकदमै झ्याङ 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 भिड हुन्छ नि त, अनि कस्तो पागल हुन्छ, गर्मी हुन्छ। अनि दिउँसो पुरा गर्मी हुने, मा कति हल्ला गरेको त बोल्न बोल्नै दिँदैन, बोल्या बोले बोला बोले गर्छौ। ए साथी नरिसाउन साथी सुजिना बेस्टुले हो। अनि यो साथीहरू अब दिउँसो त लोत गर्मी हुन्छ नि त, त्यो गर्मीमा खासै हिँडिहालौँ जस्तो लाग्दैन क्या हामीलाई। त्यही भएर अहिले बेलुका टक्क शीतलमा अब गर्नु भन्नु केही छैन, जाने हो, सबैले पान चबाउने हो, एउटा एउटा प्या प्या किन्ने हो, प्या प्या बजाउने, घरतिर आइहाल्ने। त धेरै लच्छर पच्छर गरिरहन पर्दैन, झ्याउ लाग्छ त्यहाँनिर। अहिले मेला यस्तो मेलातिर त क्या रात पर्दै गएपछि त झगडा हान हान हुन थाल्छ, अनि कति पाप हुन्छ होइन भाइ?
ऊ मेला, ऊ यहाँ, ऊ मेला।
अन्त साथीहरू यो भाइ चाहिँ मेरो पत्रीबाट आएको है। अनि यो चाहिँ धोती र नवीन त अब हाम्रो यही गाउँको भइहाल्यो। यो चाहिँ दमकको हिरो एकदमै, अब नाटक नपाएर भयो। ल साथीहरू हाम्रो मेला मेला देखाउनु पर्ने हुन्छ अब जुम गरेर है।
ऊ त्यहाँ ऊ त्यहाँ।
ओ मेला मेला हेर्ने है साथीहरू, कहाँ गयो हौ मेला?
ए ल ल, मेला त उसको नाम पो रहेछ त।
ल मेला ल हो र के हो ती? होइन हेरेको क्या अङ्कलले कस्तो राम्रो बेलुन फुलाउनु भयो क्या, अर्को नि फुलाउनुहुन्छ हो?
किन्छ
फुटेको बेलुन बाँध्नु भएको हो?
फुटेको छैन, हावा जान्छ नि।
ए वाह, साथीहरू हामीलाई एकदमै काइएको खोजीमा थियौँ कि फर्स्टमा चाहिँ हामी सुजिनाको कोर्ने छ।
अङ्कलको यो
यस्तो गर्यो होइन, अर्कोसँग गयो।
तिमी त किन स्याड मुडमा हिँडेछौ?
म यहाँ कस्तो गर्मी भइरहेछ क्या।
आमामामामामा, मेलामा आएर नाइस नाइस भ्लग बनाऊँ भन साथीहरू।
बजाउने।
साइड साइडमा गाना बज्छ, गाना बजेर पुरै कपिराइट हान्छ। मेहेन्दी लाउन पर्ने हुन्छ। सब साथीहरू, मैले चाहिँ यो किने,
ल गाइस,
यो चाहिँ फुर्र घुम्ने किने होइन। अनि समाउँछ साइल। अनि मेरो अल टाइम फेभरेट, मेरो एभ्री मेलामा एकदमै फेभरेट चिज हो यो चाहिँ।
के दाइ
यो चाहिँ मेरो सबै मेलामा मेरो यो फेभरेट चिज हो। यो म जुनसुकै मेलामा मैले गएर किनिरहेको हुन्छु। पहिला पहिला ऊ उडो, पहिला पहिला 20मा आउँथ्यो, आजभोलि त यसको भाउ बढेर 50 भएछ। तिमी त ननस्टप बजाउँछौ त अनि। ल साथीहरू हेर्नु त, बाटोमा हिँड्दा त यो पनि फुरफुर, अघि त यसको लागि त कुद्नै पर्ने हुन्छ क्या साथी, हेर न कुद्दा। उयो उल्टो पनि घुम्दैछ देख्यौ? उताबाट चाहिँ यता कुद्दै आउन, त्यता त देखिँदैन। ल
3 2 1 go. ओइ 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 ओइ।
फेरि कुदा जाऊ।
ए गल्ती नै क्या हो?
ल कस्तो राम्रो घुमिरहेछ अहिले देख्यौ?
जब यो भिडियो गर भनेर हावाले पनि थाहा पाउँछ कि क्या हो? जब भिडियो गर कि अनि त्यहाँबाट चाहिँ
ल साथी त्यो हल्लाउँदै मुखमा प्या प्या पनि पार। ल आमामा, ओइ ओइ कस्तो घुमेको है,
हेर्नु न कलर।
भएन।
तिमीलाई त बजाउनै आएन क्या।
ओइ घुमिरहेछ हावाले नि।
ल
ए ल उल्टो ला
हो
यसलाई त रुगा मार्गी लागेको जस्तो छ हौ।
ओइ घुमो
लौ साथी ला चुट्याइदिएको।
के भन्नु जाँदै गएर तरिका कस्तो पो रहेछ
अरे ए म त मलाई पो लाग्यो भने।
ए
उनीहरू त।
त्यस्तो होइन, यस्तो अहिले यहाँ उता पर जाऊँ, मान्छे नभएको ठाउँमा आइज त। अहिले मान्छेले त खेदाउँछ नि त, यस्तो इरिटेट वाला बजायो भने त ए मेरो मतलब कस्तो यस्तो कस्तो यस्तो बजाउ न।
अब मेलामा यही त हो नि।
हो यस्तो वाला पक्का कहाँ बजाउने? यहीँ बजाउने। लु सबै समग्रमा तिमीले यहाँ आएर फिरफिर गर न। लु ल 1 2 3 जति आउ न।
घुमिरहेछ।
लु ल 2083 सालको वैशाख 2 गतेको हाम्रो आन्द्रा मठको मेला पनि मेरा प्यारा प्यारा
आन्द्रा कोटाउँदै अब जाँदैछौँ।
प्यारा प्यारा मेरा साथी र भाइहरूसँग इन्जोय गरियो साथीहरू है। ल पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने हामी सानो हुँदाखेरि चाहिँ आउँथ्यौँ अनि धेरै पैसा पनि हुँदैन थियो। अनि आज चाहिँ फेरि स्पोन्सर चाहिँ सब मेरा भाइ र साथीहरूले गरेको, मसँग क्यास 5 रुपियाँ पनि क्यास थिएन साथीहरू है।
उनीहरूले गरेको उसले गरेको।
5 रुपियाँ क्यास नहुँदा पनि मैले एउटा फिरफिरे किने, दुईटा प्यापेरे किने, एउटा यो सुगा किने, ह्याङ्की किने, काइयो किने, हामीले पान खायौँ, हामीले सर्बत पानी खायौँ, हामीले
झगडा गर्ने भनेको उसले हो। पान खाएर सान देखायौँ भने
संसार गऱ्यौँ। तर मेरो आज 1 रुपियाँ पनि मैले खर्च गर्न दिएनन् मेरा साथी र भाइहरू।
यस्तो मुखमा मेरो पान छ तरुणतिर।
तिमीलाई त ह्यान्डसमले चाहिँ पछ्याउला नि फेरि पछाडिबाट दिएको भने, यसरी पछाडिबाट दिएको भने अनि फेरि हेर त। अनि
सेम केटी
मर्ने गरेको के अरे पान खान्छ होइन, अनि जुस खाएको
एक्सक्युज मी म्याम भनेर अनि अगाडि अनुहार हेर्दा तर्सिन्छ अनि।
अनुहार र स्वर सुनेर भाग्छ हौ।